हेलो नमस्कार सबैजनालाई, म हुँ करुणा बस्नेत र म छु अहिले दोस्रो बेलबारी महोत्सव-२०८२ को यो स्थानमा र बेलबारी उद्योग वाणिज्य सङ्घले यो दोस्रो बेलबारी महोत्सवलाई आयोजना गरिरहेको छ। र आज म यो भिडियो मार्फत यहाँहरू माझमा किन आइरहेको छु भन्दा गत पुस 25 गतेदेखि आगामी माघ 5 गतेसम्म दोस्रो बेलबारी महोत्सव सञ्चालन हुन गइरहेको छ र भइ पनि रहिरहेको छ। र यो बिचमा हामीले आफूलाई समयको मध्यनजर गर्दै केही भिडियोहरू क्लिपहरू बनाएर यहाँहरू माझमा हामीले प्रसारण पनि गरिरहेका छौँ। सोही क्रममा हजुरहरू कति व्यक्तित्वहरू यहाँ प्रवेश गरिसक्नु भएको छ, हाम्रो स्टलहरूमा चाहिँ के के छन् त, यहाँलाई हामी भ्रमण गराउनेछौँ, भिजिट गराउनेछौँ यो भिडियो मार्फत। So let's come with me. र यहाँले देख्न सक्नुहुनेछ यो दोस्रो बेलबारी महोत्सव लेखिएको यो ब्यानर, म यो गेटको अगाडि छु। भन्दा पहिलो स्टल रहेको छ स्टल नम्बर 1, जहाँ चाहिँ धिमाल प्रथम जाति व्यवस्थापन समितिले यो स्टल राख्नु भएको छ। हामी यहाँ थुप्रै प्रकारका मौलिक संस्कृति झल्किने खालका सामग्रीहरूलाई देख्न सक्छौँ। त्यहाँ धिमाल जातिको पेटानीलाई बुन्नका लागि त्यहाँ तान राखिएको छ, सजाइएको छ। र यो स्टलमा हामी देख्न सक्छौँ यहाँका मौलिक संस्कृति झल्किने खालका स्वादिष्ट घुँगीको आइटम पनि हामी यहाँ देख्न सक्छौँ। र यसै गरी यसलाई हामी के भन्न सक्छौँ?
चिचिरी चिचिरी चिचिरी।
हजुर, के भन्न? चिचिरी, यसलाई चिचिरी भन्न सक्छौँ। अरू यसमा के राख्नुभएको छ हजुरले?
अहिले यति नै आउँदैछ कि बगिया पाकेको छैन, आउँदैछ अझै।
हजुर हजुर, त्यसो भए यो सबै हजुरहरूको धिमाल जातिसँगै सम्बन्धित खानेकुराहरू हो।
संस्कृति झल्किने।
हस्, धन्यवाद। र यसै गरी म अर्को स्टलमा आएको छु। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो कृषि सामग्रीहरू राखिएका छन्, प्रदर्शन गरिएका छन्। हाम्रो यो सर्वोत्तम ट्रेडर्समा यहाँले चाहिँ आफूलाई चाहिएका कृषि सामग्रीहरू यहाँ भिजिट गरेर खरिद पनि गर्न सक्नुहुन्छ। Thank you. र यसै गरी हामीसँग अर्को पनि स्टल रहेको छ, आकर्षक जुत्ता तथा चप्पलका यहाँले देख्न सक्नुहुनेछ। हाम्रो साङ्ग्रिला ब्रान्डको सुजहरू, चप्पलहरू यहाँ देख्न सक्नुहुन्छ। उहाँहरू पनि हाम्रो यो दोस्रो बेलबारी महोत्सवको लागि यहाँले स्टल राखिदिनु भएको छ। यहाँहरू सबैजनालाई हामी thank you so much भन्दछौँ। यसै गरी हामीसँग हामीले देखिरहेका छौँ एकदमै राम्रा स्वादिष्ट देख्दै आकर्षक खालका अचारका स्टलहरू मैले देखिरहेको छु, स्टल देखाइरहेको छु। हजुर नमस्कार,
नमस्कार।
यो अचारको प्रोडक्टको कम्पनीको नाम के होला?
सुमीको अचार भनेको छ, घरमै बनेको यो।
ए हजुरहरू सबैले घरमै बनाउनु भएको हो यो? कहाँदेखि आउनुभएको?
यही हो 3 नम्बर।
बेलबारीबाटै आउनुभएको। हस्, धन्यवाद। त्यसै गरी हामीलाई एकदमै मनपर्ने खालका स्वादिष्ट प्रकारका अर्ग्यानिक आइटमहरूको लागि हामीसँग अर्को स्टल रहेको छ, देउराली अर्ग्यानिक फलफुल तथा सब्जी भण्डार। हामी यहाँ देख्न सक्छौँ थुप्रै प्रकारका विभिन्न जडीबुटीदेखि लिएर धेरै प्रकारका खाद्यान्न आइटमहरू पनि हामी देख्न सक्छौँ। नमस्कार यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
यो हजुरहरूले कहाँदेखि यत्रो उत्पादन सामानहरू कहाँदेखि यो स्टल ल्याएर राख्नु भएको छ?
यो चाहिँ जहिले पनि हामी चाहिँ पाहाडबाटै ल्याउँछौँ होइन, पाहाडमै यसो खोजेर कसैलाई कन्ट्याक्टमा होइन सबैतिर गरेर लिएर आउने।
धनकुटा, तेह्रथुम, सङ्खुवासभा,
यो भनेको हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको भन्न खोजेको?
बेलबारी नगरपालिका विगत 15 वर्ष अगाडिबाट यस्तो अर्ग्यानिक आइटमहरू हामी पहाडबाट सङ्कलन गरेर ल्याएर
जस्तो यो एक्सपोमा हजुरहरूले खरिद गर्ने पनि बिक्री गर्नै पर्ने खालका महत्त्वपूर्ण एकदमै भन्नै पर्ने भन्नै नछुटाउने खालका आइटमहरू चाहिँ जस्तो 3टा आइटम भनिदिनुहोस् न।
एउटा छ सती बयर होइन, अनि यसले पेट सफा गर्छ होइन, खानालाई मिठो स्वादिष्ट।
यसको विशेषता के होला?
यो पहाडमा भएको साह्रै अर्ग्यानिक चिजहरू हुन्। एउटा सिलाम छ, सिलाम ल्याइरहेको छ यता, यो खाने सिलाम, अर्को वन सिलाम,
हजुर, सिलाम भन्नुभयो, वन सिलाम भन्नुभयो है।
यो चाहिँ प्रोस्टेटको लागि पनि
हजुर हजुर, हस्, धन्यवाद। हामी यहाँ धेरै धेरै आइटमहरू, हजुर भकिम्लो धेरै आइटमहरू हामी यहाँ देख्न सक्छौँ, हाम्रो क्यामेराबाट देखाइदिनुहुन्छ यहाँनिर।
भकिम्लो।
र यसै गरी अर्को स्टल रहेको छ हामीसँग KG4 handcraft कलेक्सनको यो बेलबारी 1 स्थितबाट हामीसँग स्टल राख्नका लागि आउनुभएको छ, जहाँ चाहिँ आकर्षक खालका चाहिँ विभिन्न राम्रा राम्रा ह्यान्डमेड सामग्रीहरू, स्वेटरदेखि लिएर चाबी रिङ, टोपी, मफलर लगायतका थुप्रै आइटमहरू यहाँ हजुरले खरिद गर्न सक्नुहुन्छ। र अर्को स्टल रहेको छ हामीलाई एकदमै हरेक सामग्रीहरू, निर्माण सामग्री बनाउनका लागि चाहिने विभिन्न सामग्रीहरूको यहाँ रिजालको विराटनगरदेखि आउनुभएका उद्यमीहरूको स्टल रहेको छ। यहाँनिर हामीले देख्न सक्छौँ हाम्रो घरदेखि लिएर विभिन्न भवन निर्माण गर्दा चाहिने सुरुवातदेखि अन्तिमसम्ममा चाहिने विभिन्न सामग्रीहरूको हामी स्टल पनि यहाँ देख्न सक्छौँ। अर्को स्टल रहेको छ हामीसँग ग्लोबल अर्ग्यानिक बेलबारी 1 को, जहाँ चाहिँ थुप्रै प्रकारका हाई अल्टिच्युडमा रहेका विभिन्न गाँजाबाट उत्पादित सामग्रीहरू पनि छन्। क्लोथ आइटमहरू, कोटहरू, त्यसै गरी प्यान्ट, स्कर्टदेखि लिएर ब्यागहरू, विभिन्न सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। अनि खाद्यान्न सामग्री पनि हामी देख्न सक्छौँ यहाँनिर। यो चाहिँ बेलबारी 1 स्थित ग्लोबल अर्ग्यानिकमा यहाँले यसलाई चाहिँ खरिद गर्न सक्नुहुनेछ। बेलबारी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो बेलबारी महोत्सवको एउटा महत्त्वपूर्ण स्टलको रूपमा यसलाई मानिन्छ र यो स्टल नम्बर 10 र 11 मा रहेको छ। अर्को स्टल रहेको छ हामीसँग बेलबारी बहुद्देश्य सहकारी संस्था लिमिटेडको, जहाँ चाहिँ थुप्रै प्रकारका अर्ग्यानिक आइटमहरू यहाँबाट हजुरले खरिद गर्न सक्नुहुनेछ। बेलबारी महोत्सवमा यहाँ यस्ता प्रकारका थुप्रै अर्ग्यानिक स्टलहरू हामी यहाँ देख्न सक्छौँ। अब हामीसँग चाहिँ मात्रै 2 दिन बाँकी छ। अर्को हाम्रो स्टल रहेको छ VK education consultancy private लिमिटेडको, जहाँ चाहिँ भरपर्दो वैदेशिक यात्राको एउटा ग्यारेन्टी दिइन्छ। यसको पनि हामीसँग स्टल राखिदिनु भएको छ बेलबारी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो बेलबारी महोत्सवमा। यहाँहरूको टिमलाई हामी thank you so much भन्दछौँ। अर्को हामीसँग एकदमै भ्रमण गर्नै पर्ने एउटा स्टल रहेको छ विराट चोक ब्रान्चबाट आउनुभएको क्यालिबर सुजको, र यहाँ थुप्रै प्रकारका यो सुज आइटमहरूदेखि लिएर विभिन्न बुटहरू पनि यहाँले लेदरको सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। अनि हामीले विराट चोक ब्रान्चमै गएर यो सामानहरू खरिद गर्नु र यो महोत्सवमा आएर यो स्टलमा आएर हामीले यो सामान खरिद गर्नुमा के फरक छ, यहाँले के सुविधा दिनुहुन्छ हामीहरूलाई?
यहाँ चाहिँ अहिले हामीसँग 50देखि 70%सम्म छ अफ। अब सोरुममा चाहिँ फिक्सै पर्छ रेट यिनीहरूको।
त्यसो भए यहाँ चाहिँ थुप्रै हजुरले चाहिँ भारी छुटका साथ सामग्रीहरू यहाँ बिक्री गरिराख्नु भएको छ है। यो महोत्सवमा हजुरहरूलाई यहाँको आफ्नो बिजनेस प्रवर्धन गर्नको लागि कतिको हेल्प भएको जस्तो लाग्छ हजुरलाई?
बेलबारीमा चाहिँ त्यति साह्रो मान्छेहरूलाई थाहा पनि रहेन रहेछ। अब आएर स्टल राखेर अब चाहिँ राम्रो प्रमोसन हुन्छ जस्तो लागिरहेछ।
भनेपछि थुप्रै व्यक्तिहरूले चाहिँ हजुरको यो ब्रान्च चाहिँ विराट चोकमा छ भन्ने कुरा चाहिँ यहाँको महोत्सवमा आउनुहुने विभिन्न व्यक्तिहरूले, दर्शकहरूले चाहिँ थाहा पाउनुभयो यहाँ यो स्टल राखेर। Thank you. र यसै गरी अर्को एकदमै महत्त्वपूर्ण स्टल रहेको छ श्री दुर्गा ट्रेडर्स, हाम्रो बेलबारीबाट हुनुहुन्छ। एकदमै राम्रो राम्रो स्वादिष्ट खालका चाहिँ हेल्दी हाम्रो फ्रुट्सहरूको स्टल रहेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। अनि अरू अरू मसलाका विभिन्न आइटमहरू पनि रहेका छन्, पेय पदार्थहरू पनि रहेका छन्, अनि ड्राई फ्रुट्सदेखि लिएर थुप्रै चिजहरू, प्याकेजिङ फुडहरू पनि यहाँ हामी देख्न सक्छौँ। स्वादिष्ट अर्ग्यानिक फलफुलहरूको खोजीमा हुनुहुन्छ, यहाँलाई खान मन छ, स्वाद लिन मन छ भने हाम्रो श्री दुर्गा ट्रेडर्सलाई सम्झन सक्नुहुनेछ। बेलबारी महोत्सवको एकदमै अर्को महत्त्वपूर्ण स्टल जहाँ चाहिँ हामी सबैलाई चाहिने सामग्रीको रूपमा हामी चस्माले लिन सक्छौँ र यो चस्माको स्टल रहेको छ सहारा चस्मा घर, विराटनगरदेखि आउनुभएको छ हाम्रो उद्यमीज्यूहरू। आकर्षक चस्माको लागि यो स्टल राख्नुभएको छ, यहाँको लागि हामी सबै हाम्रो यहाँ चस्मा घरका सम्पूर्ण सञ्चालकज्यूहरूलाई हामी thank you so much भन्दछौँ।
हामीसँग भेस्पा एप्रिलिया ब्रान्डको स्कुटरको हामीसँग स्टल राख्नु भएको छ। इटरी ब्रान्चबाट आउनुभएको छ यो स्टल राख्नका निमित्त। हाम्रा व्यवसायीज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै यहाँलाई चाहिने आकर्षक, भरपर्दो अनि सुरक्षित यात्रा गर्न चाहनुहुन्छ भने भेस्पा अप्रिलियालाई हजुरले यसको ब्रान्चलाई सम्झन सक्नुहुन्छ। अर्को स्टल छ हामीसँग राइट चान्स एजुकेसन कन्सल्टेन्सी, जहाँ चाहिँ हजुरले वैदेशिक यात्राको सोच बनाउनु भएको छ भने भरपर्दो वैदेशिक यात्राका निमित्त हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को हामीसँग रहेको अर्को महत्त्वपूर्ण स्टल भनेको कोशी प्रदेश सरकारले राख्नु भएको छ र हामीसँग हुनुहुन्छ, हामीले यहाँ देख्न सक्छौँ विभिन्न फर्महरू पनि यहाँ राखेको देख्न सक्छौँ है। यो फर्म के को लागि हजुरले राखिरहनु भएको छ?
यो चाहिँ बेरोजगारीले भर्ने फर्म हो, जो रोजगारीको खोजीमा हुनुहुन्छ उहाँहरूले भर्ने हो। अनि यो अर्को जुन फर्म छ जसलाई जनशक्ति आवश्यकता छ उहाँहरूले भर्ने हो। अनि जब दुईजनाको दुई चिज मेल खान्छ, जब उहाँले खोजेको जस्तो यहाँ भ्याकेन्सी आउँछ अनि हामी चाहिँ म्याच गरिदिने काम गर्छौँ निःशुल्क रूपमा, समन्वय भनौँ न, रोजगारीमा समन्वय गरिदिने काम गर्छौँ। यो चाहिँ निःशुल्क हुन्छ।
हजुर, एकदमै राम्रो काम। यो अहिलेको हामी युवा पुस्ताहरूलाई चाहिने है, प्रदेश सरकारले हाम्रो कुरा बुझिदिनु भएको रहेछ, हामी एकदमै खुसी छौँ। हजुरलाई यो बेलबारी महोत्सवमा यो फर्म जो बेरोजगारीहरू हुनुहुन्छ उहाँले यो फर्म कतिजना लाभान्वित भएर भर्नुभयो जस्तो लाग्छ? समग्रमा हजुरलाई कति सङ्ख्यामा भर्नुभयो जस्तो लाग्छ?
सङ्ख्यामा गन्नु भन्नु भन्दाखेरि पनि हामी खासमा प्रचार प्रसारमा पनि बसेको हो होइन। अब भर्नुभन्दा पनि उहाँहरूले ब्रोसर लिने अनि यो अफिसले के काम गर्छ भनेर चाहिँ बुझेर जानेहरूको सङ्ख्या चाहिँ बेसी छ होइन। अनि हामी रिसेन्ट अस्ति भर्खरै विराटनगरमा पनि भएको थियो, त्यो अनुपातमा त एकदमै न्यून छ। त्यसमाथि पनि यो सरकारले पनि यस्तो काम गर्छ र भन्ने किसिमको चाहिँ अलिकति जानकारी कमी नै रहेछ क्या। त्यो भएर चाहिँ अनि अझै व्यापक रूपमा हामीले पनि प्रचार प्रसार गर्नुपर्ने आवश्यकता पनि रहेछ एक। अनि दोस्रो कुरा भनेको चाहिँ अनि अब कहाँ जाने के गर्ने भन्ने उहाँहरूलाई त्यो केही थाहै छैन क्या, थाहा छैन। अनि सोध्न पनि अब त्यति साह्रो मन नगर्ने क्या उहाँहरूले चाहिँ। अनि हामीले बोलाएर पनि यस्तो यस्तो हो, हाम्रो अफिसले चाहिँ यस्तो काम गर्दैछ, आउनु न, बुझिदिनु, यो भए पनि लगिदिनु, घरमा कोही त हुनुहुन्छ होला नि पढ्ने, बुझ्नुहुन्छ उहाँहरूले पढिसकेपछि भनेर चाहिँ त्यसरी हामीले प्रचार प्रसार गर्छौँ।
जे होस्, अब यो स्टल चाहिँ के को लागि राखेको रहेछ भन्ने कुरा चाहिँ धेरैजनाले चाहिँ बुझ्न चाहिँ खोजिराख्नु भएको छ, बुझ्नु पनि भयो होला।
बुझ्न चाहिँ खोज्नुभयो होइन। हजुर, हामीले भरसक त बुझाइ नै राखेको छौँ। अब आगामी दिनहरूमा फेरि यस्तै महोत्सवहरू हुँदाखेरि चाहिँ फेरि फेरि पनि अब एकबाट अर्को हुँदै प्रचार प्रसार हुँदै जानेछ भन्नेमा हामी आश्वस्त छौँ।
धेरै धेरै धन्यवाद हजुरलाई। हस्, नमस्ते। अर्को स्टल रहेको छ हामीसँग वरदान कलेक्सन मिक्लाजुङबाट आउनुभएको छ। विभिन्न सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। नमस्कार हजुर, यो कस्ता खालका क्लोथ आइटमहरू, लुगाका सामग्रीहरू हजुरले राख्नुभएको छ?
हामीले विशेष गरेर नेपालमै उत्पादित सामग्रीहरू राखेका छौँ। गाँजा, अल्लो, खाडी, रेडी र ढाका उनीका कपडाहरू स्वदेशी उत्पादनलाई प्रायोरिटी दिएर ल्याएका छौँ।
एकदमै यो हजुरले राख्नुभएको यो स्टलमा राख्नुभएको सामानहरूबाट चाहिँ धेरैजसो कुन सामग्री होइन, कस्तो आइटमलाई चाहिँ मानिसहरूले मन पराएर खरिद गरिरहनु भएको छ?
धेरैजसो अल्लो र उनीलाई मन पराइदिनु भएको छ। गाँजालाई पनि ठिक ठिकै छ उसको पनि रेस्पोन्स।
हजुर मधुमल्लाबाट आउनुभयो है? ए हस् हस्, धन्यवाद हजुर। अर्को हामीसँग आकर्षक स्टल हामी यहाँ देख्न सक्छौँ। हाम्रो विराटनगरबाट आउनुभएका श्री गणेश लक्ष्मी स्टोर रहेको छ। त्यहाँको स्टल चाहिँ हामीलाई विराटनगरबाट यो बेलबारी महोत्सवमा राखिदिनु भएको छ। अनि अझै पनि हामीसँग समय छ, अझै 2 दिन समय छ। हामी अन्तिम समयमा झन् धेरै लाभान्वित हुन्छौँ मेला महोत्सवमा। त्यस कारणले चाहिँ कोही छुट्नु भएको छ भने पनि चाँडै हामीसँग आउनुहोस्, यो स्टलहरू एकचोटि मजाले भ्रमण गर्नुहोला भन्न चाहन्छु। अनि यहाँ भएका सम्पूर्ण यो विभिन्न ब्यागदेखि लिएर यहाँ कोटहरू पनि म यहाँ देखिरहेको छु। यो सबै चिजहरू चाहिँ नेपालमै आफूले हातबाट बनाएका, नेपालमै लोकल लेभलमा बनाइएका सामग्रीहरू रहेका छन् र यसलाई प्रवर्धन गर्नका निमित्त हामीसँग विराटनगरदेखि आउनुभएको छ। अनि नेपाली गलैँचाहरू पनि यहाँ राखिएका छन्, यो पनि नेपालमै बनेका सामग्रीहरू भए।
र यसका निमित्त हामी सम्पूर्ण हाम्रो गणेश लक्ष्मी स्टोर विराटनगरलाई हामी thank you so much भन्दछौँ। स्टल नम्बर 45मा रहेको छ राजघाट मौरी पालन उद्योगको हामीसँग स्टल रहेको छ, जहाँ चाहिँ अर्ग्यानिक मौरीहरू यहाँले खरिद गर्न सक्नुहुन्छ। जाडोका न्यानो कपडाहरूको लागि हामीसँग अर्को स्टल राखिदिनु भएको छ इटरीबाट सगरमाथा गार्मेन्ट्सले र आकर्षक जाडोका सामग्रीहरू यहाँलाई चाहिने विभिन्न हाइनेकदेखि लिएर ज्याकेटहरू भए, ट्राउजर, फर भएको सामग्रीहरू सबै, टोपीदेखि लिएर सर्टहरू, थर्माकोटदेखि लिएर सबै सामग्रीहरू यहाँबाट हजुरले खरिद गर्न सक्नुहुनेछ। हामी जति महोत्सवको अन्तिम अन्तिम समयमा छौँ त्यति नै यहाँ हामीले बाक्लो दर्शकहरू हामीले देखिरहेका छौँ। सो त्यस कारणले सगरमाथा गार्मेन्ट्समा नि एकचोटि भिजिट गरिदिनु होला। Thank you. स्टलहरू भ्रमण गर्ने क्रममा हामी फेरि अर्को स्टलमा यहाँलाई हामी देखाउन चाहन्छौँ। हामीसँग आरएमडी लघु उद्योगको हामीसँग यो विभिन्न आइटमका अचारका स्टल राख्नु भएको छ। हजुर नमस्कार। हजुरलाई
नमस्कार,
यो स्टल राख्नु भएको छ हाम्रो बेलबारी महोत्सवमा, सबैभन्दा पहिला यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अनि हजुरले यो स्टल कहाँदेखि ल्याएर राखिरहनु भएको छ?
यो उर्लाबारीबाट
कति प्रकारका हजुरले यो अचारका आइटमहरू राख्नु भएको छ?
18 प्रकारका भेज आइटम छन्, 2 प्रकारका नन भेज छन्, खसी र कुखुरा।
यो अहिले हालसालै कसले
अर्ग्यानिक बेसार पनि छ होइन, साथै अदुवा लसुनको रेडिमेड पेस्ट पनि बनाएको छु, तयारी गरेको छु।
यो आफैले सबै आफैले हजुरले बनाउनु भएको है?
सबै आफै मैले नै गर्ने हो यो। यसको यो सामान खोज्ने, ग्रेडिङ गर्नेहरू बहिनीहरू हुनुहुन्छ, ग्रेडिङ गर्ने, तयार गर्ने, काटकुट गर्ने बहिनीहरूले गर्नुहुन्छ। यसको मसला लाउने, मिलाउने सबै काम मैले गर्छु।
यसलाई हजुरले आफ्नै स्थानीय स्तरमै उत्पादन गर्दै हुनुहुन्छ?
स्थानीय स्तरमा एकदम यहाँका नेपालका एकदम रैथाने बालीहरूलाई चाहिँ अचारको रूपमा मैले प्रस्तुत गरेको छु।
यो 18 आइटमका हजुरले भेज आइटमका अचार भन्नुभयो, जस्तै के के हुन सक्छन् त यो भित्र? हजुरले कुन कुन आइटमको अचारहरू राख्नुहुन्छ क्या?
अकबरेको 4वटा भेराइटी छ। अकबरे दाना छ, अकबरे टिमुर छ, अकबरे तामा छ, अकबरे आमचुर भन्ने छ, अनि तपाईँको तामा छ, लप्सी छ, आँप छ, अमला छ, अनि अदुवा लसुन छ, अनि मिक्स छ, करेला छ, च्याउ छ, कटहर छ, सबै कुराहरू छन्।
हस्, हजुरलाई यो स्टल राखिदिनु भएकोमा हामी आयोजक परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
तपाईँहरूले नि आएर मेरो स्टलमा सबै मेरा अचारका भेराइटीहरू दर्शकसम्म पुर्याइदिने जमर्को गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
यसै गरी हामीले चाहिँ यहाँ विभिन्न स्टलहरू भ्रमण गर्ने क्रममा यो दोस्रो बेलबारी महोत्सवमा एकदमै आकर्षक रूपमा सजाइएको विभिन्न प्रकारका हामीले स्टलहरू भ्रमण गर्दैछौँ। अनि यहाँलाई चाहिने सम्पूर्ण प्रकारका धेरै प्रकारका चाहिँ सामग्रीहरू तपाईँले बेलबारी महोत्सव 2082 को यो विभिन्न स्टलहरू भ्रमण गरेर यहाँले खरिद गर्न सक्नुहुनेछ। आकर्षक विभिन्न सामग्रीहरू पनि यहाँले लिन सक्नुहुनेछ। यो चाहिँ हजुरहरूको लागि चाहिँ अब मात्रै 2 दिन बाँकी छ। अन्तिम समयसम्म पनि यहाँहरूको लागि हामीले विभिन्न स्टलहरू अहिलेसम्म पनि खुल्ला रूपमा राखिदिइरहेका छौँ। सो त्यसै कारणले एकचोटि अवश्य पनि आउनुहोस् बेलबारी महोत्सव 2082मा। हाम्रो IT partner ग्रुपमा रहेको छ न्यू आइडोलिक कम्प्युटर, जहाँ चाहिँ विभिन्न प्रकारका कम्प्युटरहरू खरिद बिक्री गरिन्छ र मर्मत समेत गरिन्छ। यसको भरपर्दो सेवाको लागि यहाँले न्यू आइडलिक कम्प्युटरलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यहाँ बेलबारी महोत्सवमा भएका सबै गतिविधिहरूलाई चाहिँ विभिन्न स्थानमा सीसीटीभी समेत जडान गरेर हामीलाई सहयोग गरिरहनु भएको छ। यसको लागि हामी न्यू आइडलिक कम्प्युटरलाई thank you so much भन्दछौँ। हामीसँग एकदमै आकर्षक फुलदानीहरूसहित पारुहाङ नर्सरीले स्टल राख्नुभएको छ र यहाँलाई चाहिँ कुनै पनि प्रकारका फुलहरू खरिद गर्ने सोचमा हुनुहुन्छ, यहाँहरू चाहिँ अब घरलाई चाहिँ आकर्षक रूपमा सजाउन चाहनुहुन्छ भने पारुहाङ नर्सरीलाई हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को आकर्षक स्टल रहेको छ BYD गाडीको, जहाँ चाहिँ यहाँलाई आफूलाई भरपर्दो र सुरक्षित यात्रा गर्न चाहनुहुन्छ भने यहाँले BYD जस्तो गाडीहरू खरिद गरेर आफ्नो यात्रालाई आरामदायी पनि बनाउन सक्नुहुन्छ। यसको लागि हामी सम्पूर्ण BYD टिमलाई नै हामी thank you so much भन्दछौँ, यो हामीलाई स्टल राखेर सहयोग गरिदिनु भएकोमा। यो सबै खेल आइटमहरू रहेका छन्। यो अहिले दोस्रो बेलबारी महोत्सवमा राखिएको आकर्षक खेल आइटमहरू रहेका छन्। साँझको समयमा झनै बढी यो सञ्चालनमा आउँछ। साना साना बालबालिकाहरूदेखि लिएर अन्य व्यक्तिहरूले पनि यहाँ आफूलाई चाहिँ रमाइरहेको हामीले देख्न सक्छौँ। अनि यहाँ अरू पनि स्टल रहेको छ, जस्तै हामीलाई मनपर्ने आकर्षक विशेष गरेर लेडिज आइटम भनौँ यसलाई, भाइरल झुम्का भनेर पनि हामी चिन्न सक्छौँ। यहाँ हाम्रो विराटनगरदेखि आउनुभएको छ है। यसरी विराटनगरदेखि आएर हाम्रो यो बेलबारी महोत्सवमा यो स्टल राखिदिनु भएको छ। भाइरल झुम्का लगायतको विभिन्न स्टल राखिदिनु भएको छ। Thank you. त्यसै गरी देख्न सक्छौँ अरू स्टल पनि छ हाम्रो, यो चटपटे पानीपुरी, आइसक्रिम, मिठा मिठा अरू खानेकुरा, खाद्य पदार्थ, पेय पदार्थहरूको पनि हामीसँग स्टल रहेको छ। सबैजनालाई हामी यो स्टलका निमित्त हामी thank you so much भन्दछौँ। र म अर्को स्टल जाँदैछु यहाँ भिजिट गर्नको लागि। हामी सबैको मनमा बस्न सफल, सबैलाई मनपर्ने वाइवाईको स्टलमा म आइसकेको छु। यहाँ वाइवाईको कस्ता कस्ता प्रकारका नुडल्सहरू हामीले कस्ता कस्ता टेस्टका सामानहरू हामी यहाँ लिन सक्छौँ सर?
स्पेसली अहिले हामीले 50को सेगमेन्टमा हट एन्ड स्पाइसी छ। अब अहिले ट्रेन्डिङमा भनौँ न हट एन्ड स्पाइसी। तपाईँको डिफ्रेन्ट फ्लेभरमा हेर्नुहुन्छ भने हामीले आलु तामाको छ। यो चाहिँ अब वाइवाई बाहेक अरू कसैले पनि निकालेको छैन यो फ्लेभर। तपाईँको व्हाइट नुडल्समा हेर्नुहुन्छ भने हाम्रो सोल्टी कुरिलो छ। यो चाहिँ कस्तो भने सोल्टी कुरिलोमा चाहिँ सोल्टी कुरिलोको डिहाइड्रेटेड भेजिटेबल्स नै राखिदिएको छ क्या। यो चाहिँ अहिले हाम्रो मामा मामा पनि भयो। र यो वाइवाई भनेको अल टाइम फेभरेट वाइवाई चाहिँ अब हामीसँग भनौँ न यहाँको स्पेसल यो छ वाइवाई यो छ। हस्।
अरू सामग्रीहरू पनि मैले यहाँ देखिरहेको छु। यो भुजियाहरू, मिक्स भुजियाहरू यहाँ के के छन् त?
यो चाहिँ अहिले पार्टी मिक्स भनेर हामीले जुन भुजिया वाइवाई ब्रोकन नुडल्समै हामीले पिनट्सहरू हालेर बनाइदिएको छ। यो स्पेसली स्न्याक्सको रूपमा लिन सकिन्छ यो छ।
एकदमै टेस्टी छ, मैले पनि टेस्ट गरेको छु, राम्रो छ यो।
अब जस्तै स्न्याक्सको उसमा गर्दाखेरि हामीले चाहिँ प्रिमियम चिज बलमा, प्रिमियम पट्याटो चिप्समा चाहिँ गभर्मेन्ट भनेर निकालेका छौँ। यो चाहिँ एकदम वाइवाईकै हो हजुर, सिजीकै प्रोडक्ट हो।
यो पनि वाइवाईकै ब्रान्ड भयो।
अरू बाँकी डिफ्रेन्ट फ्लेभरहरूमा चिज बलहरू पनि छ होइन, हामीसँग चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरमा। अब यसमा तपाईँ भन्नुहुन्छ भने स्टिक्समा तपाईँले टिमुरे स्टिक्स भनेर अब यो पाउन सक्नुहुन्छ, टिमुरे स्टिक्स हो। यसमा चाहिँ टिमुरको फ्लेभर पनि छ। लेमन स्टिक्समा चाहिँ लेमन, यो चाहिँ लेमन स्टिक्स भयो। लेमन स्टिक्समा चाहिँ लेमनको फ्लेभरहरू सहितको हामी स्टिक्समा छ। लोकल टाइपमा चाहिँ भनेर अब हामीले एउटा अलिकति भनौँ न लोकल फ्लेभरमा बिङ्गोबाट हामीले बिङ्गो चिप्स भनेर पनि निकालेको छ क्या। यो चाहिँ लोकल फ्लेभरमा छ यो चाहिँ।
यो एकदमै यो किड्सहरूलाई एकदमै मनपर्ने आइटमहरू भयो है। हस्, यसको लागि हजुरलाई एकदमै thank you so much. Belbari उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो बेलबारी महोत्सव 2082 चाहिँ थुप्रै प्रकारका हामीले स्टलहरू भ्रमण गरेका छौँ। साथै चाहिँ यहाँ दैनिक हामीले साङ्गीतिक प्रस्तुतिहरू पनि हामी राख्ने गर्दछौँ र अहिले दिवा सत्रमा पनि विभिन्न सृजनात्मक अथवा हाम्रो जीवनमा काममा आउने खालका विभिन्न प्रकृतिका सिपमूलक कार्यक्रमहरू पनि यहाँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। आज हामी बेलबारी महोत्सव 2082 को 9 दिनसम्म आइरहँदाखेरि दर्शकहरूको माया अपार छ। यसको लागि हामी आयोजक परिवार धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। साथै विभिन्न यहाँ भएका होटल व्यवसायीज्यूहरूको पनि हामीले स्टलहरू यहाँ देख्न सक्छौँ। स्वादिष्ट पेय पदार्थदेखि खाद्य सामग्रीहरू समेत यहाँ हामीले देख्न सक्छौँ। एकदमै मिठो मिठो खानेकुराहरू यहाँ पाउन सक्छन्। एकचोटि अवश्य आउनुहोला। र यसै गरी विभिन्न खेल उद्यानहरू पनि रहेका छन्, सर्कसहरू रहेका छन् अनि हाम्रो रोटेपिङ, now, dragon जस्ता विभिन्न खेल उद्यानहरू पनि रहेका छन्। दिवा सत्रमा यहाँहरूको लागि हामीले निःशुल्क रूपमा प्रवेश गराउनेछौँ। यसको लागि कुनै पनि हजुरलाई कुनै पनि शुल्क लाग्ने छैन प्रवेश गर्ने क्रममा। र यो बेलबारी महोत्सव 2082 को भरपुर यहाँले चाहिँ यहाँहरू सबैजना लाभान्वित हुनुहोस् भन्ने अपेक्षा गर्दछौँ। हामीलाई दर्शकहरूको एकदमै उत्साहजनक उपस्थितिको कारणले हामी एकदमै बढीभन्दा बढी प्रेरित बनेका छौँ। आगामी दिनमा पनि बेलबारी उद्योग वाणिज्य सङ्घले यस्ता थुप्रै सामाजिक कार्यहरूमा यहाँहरूको प्रेरणाले गर्दाखेरि त्यो कार्यहरू गर्ने एउटा योजना पनि बनाइरहेको छ। यहाँहरूको यो माया अनि यो सम्मानका निमित्त हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। र थुप्रै हामीसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कलाकारहरूले पनि हामीलाई एकदमै धेरैभन्दा धेरै एउटा मनोरञ्जन प्रदान गर्नुभएको छ। र आजसम्म आउनुहुने सम्पूर्ण हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका कलाकार साथै स्थानीय कलाकारहरूलाई पनि हामी हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। आगामी दिनमा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। Thank you.